ल भाइ बहिनीहरू, आज फिन खाने, फिनाङ खाने, दिमाग खाने। ल एक्जामको तयारी गर्नुभएका भाइ बहिनीहरूलाई मैले प्रश्न दिएँ। अब यहाँ हेर्नु पऱ्यो नि त राम्रोसँग। हेर्नुहोस् त के के लेखिया छ यहाँ। फिन खाने दिमाग खाने है। वे अनुल हाक्वे आन्खासै, हजुरले हेर्ने नि त। नाले उइसा सनसेनिम केस याकुल मक्को फुक डट डट हासेसयो। सुई दागा, सुई रागो, सुई न्यागो र सुई मेन्स। हेर्नु पऱ्यो राम्रोसँग, ध्यान दिएर हेर्नुहोस्। यसलाई चाहिँ एकदम देखिया पनि होला, तपाईँले भिडियो देखिरहनु भएको छ। यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु पऱ्यो। अब यी अप्सनहरू हेर्नु पऱ्यो, किन भन्दा फाइनल इक्जाम त आइसक्यो नि त। अब त एक हप्ता पनि छैन, सुरुमा इक्जाम हुनेको त, त्यही भएर यसलाई ध्यान दिएर हेर्नु पऱ्यो। पहिला तपाईँले पढ्ने अनि बल्ल मैले फिडब्याक दिन खोजेँ होइन, तपाईँलाई प्रश्न सोध्न खोजिरहेको, किनभने इक्जामको मुखमा आएपछि त तयारी गर्नु पऱ्यो नि। त्यसो हुँदाखेरि अब यहाँ क्लासका भाइ बहिनीहरू पनि हेर्नु पऱ्यो नि। तपाईँले पनि प्यार प्यार बोल्न चाहिँ बोल्नुहुन्छ है, तर चाहिँ केही हेर्ने होइन, हाँस्ने मात्रै हो खालि। ल अब यहाँ हेर्नुहोस्, वे अनुल हाक्के आन्खासयो भने के हो? आज किन आज स्कुलमा जानु भएन भनेर यसले सोध्यो है। आज स्कुलमा किन जानु भएन भनेर गाले सोध्यो। विसा सनसेनिम केस, विसा सनसेनिम केस याकुल मक्को, अथवा विसा सनसेनिम भने बुझ्नुहुन्छ डाक्टर साहब भनेको, डाक्टर साहब, डाक्टर साहबले याकुल मक्को औषधि खाएर फुक भने बुझ्नुहुन्छ, मजाले मजाले हास्य सय, डट डट हास्य सय, डट डट भन्नुभयो, भनिसिनु भयो। ल सुई दागा भिएसटी प्लस। अब सुइदा भनेको के हो त, यो बुझ्नु पर्यो पहिला। सुइदा भनेको सुई सुई गर्छ मान्छेले, कुन बेला गर्छ सुई सुई भन्दा आराम गर्दा, आराम गर्नु। ल सुइदागा, अब सुइदागा भनेको के त, भिएसटी प्लस दागा भनेको हो दाखेरि, आराम गर्दाखेरि, आराम गर्दाखेरि है, आराम गर्दाखेरि। अनि सुई रागो भिएसटी प्लस रागो र उरागो भनेको नु भनेर, आराम गर्नु भनेर है। दागा भिएसटी प्लस दागा भनेको चाहिँ दाखेरि हुन्छ, सुइदाबाट सुइदागा। अनि सुई रागो भनेको चाहिँ सुइदा भनेको आराम, के अरे आराम गर्नुभयो, रागो र उरागो भनेको नु भनेर, नु भनेर हुन्छ है, आराम गर्नु भनेर। सुई न्यागो यो प्रश्न वाक्यमा हुन्छ है, प्रश्न वाक्यमा भिएसटी प्लस न्यागो हुन्छ, सुई न्यागो आराम गर्ने भनेर, आराम गर्ने भनेर। र सुइमेन्स आराम गर्दै, आराम गर्दै है, बुझ्नु होला। अब यसको यो व्याकरणहरू के हुन्छ भन्दा भिएसटी प्लस दागा भनेको चाहिँ दाखेरि, दा दा आयो नि त, दाखेरि है। अनि यसमा चाहिँ भिएसटी प्लस रागो, रागो र उरागो नु भनेर भनेर यस्तो हुन्छ। र तल्लो चाहिँ सुन्यागो भिएसटी प्लस न्यागो आएको है, न्यागो उन्यागो नुन्यागो हुन्छ। अब यसमा चाहिँ नेर सोध्नुहुन्छ, आधा पनि आउँछ। अनि त्यसै गरेर सुइमेन्स भनेको दही, जस्तो सुइमेन्स भनेको आराम गर्दै, मेन्स उमेन्स भनेको दही हुन्छ। कारण एउटै समयमा दुईटा काम गरिरहेको अवस्थामा मेन्स र उमेन्सको प्रयोग गरिन्छ। अब यो चाहिँ आदेश वाक्यमा भयो, आदेश वाक्यमा, यो प्रश्न वाक्यमा, र यो चाहिँ अब मेन्स उमेन्स भनेको दही भयो, काम गर्दै खाँदै सुत्दै यो भयो, एउटै समयमा दुईटा काम गरिरहेको अवस्थामा है। अब के होला त यसमा पिएचडी प्लस, अब यो चाहिँ सुइदागा, सुइरागो, सुइन्यागो र सुइमेन्स के होला त? आज किन आज स्कुलमा जानु भएन? डाक्टर साहबले औषधि खाएर मजाले डट डट भनिसिनु भयो। के भन्नुभयो त? आराम गर्नु भनेर भनिसिनु भयो। सुइरागो हास्य, आराम गर्नु भनेर भनिसिनु भयो। सही उत्तर 2 नम्बर भयो। पत्ता लगाइसक्नु होला तैपनि। अब अर्कोमा जानुहोस्, 24मा जाउँ है। अब यसमा हेर्नुहोस् त, फिनखाने तुर्खाल खाजाङ आलमाजुन गसुल खोर्सी इबन दारेनुन थोङारुल छक्के छ थोङसिन बिगा इमान ओछनन, इमान ओछनन डट डट आन नावासयो। अब मान, इना, फाक्के र माङखुम कुन होला सही उत्तर? पत्ता लगाउनु त कस्तो मजा आउँछ। हजुरले उत्तर पत्ता लगाउने, पछि बल्ल मैले चाहिँ फिडब्याक दिने, साह्रै मजा आउँछ नि। पढ्दाखेरि ध्यान दिएर पढ्नु पऱ्यो नि, किन भन्दा अब तपाईँहरू 35-36 त मैले पहिला पनि भनिरहेको छु, 35-36 पुगिसक्नु भएको छ। अब सानो सानो कुराहरूमा अल्झिनु त नि हामी, त्यो त यी कुराहरूलाई ध्यान दिनु पऱ्यो। सामान्य देखिन्छ तर बिग्रन सक्छ। यस्तो चाहिँ जति सहज हुन्छ, जति सजिलो बाटो हुन्छ, त्यति एक्सिडेन्ट हुने बढी डर हुन्छ। अप्ठ्यारो बाटोमा त मान्छे ध्यान दिन्छ नि त। त्यही भएर सजिलो जस्तो देखिन्छ, बुझेको हुन्छ, तर सही उत्तर पत्ता लगाउनलाई अलिक गाह्रो हुन्छ। त्यही भएर अलिक ध्यान दिएर पढ्नु पऱ्यो, बुझ्नुभयो नि। स्पेसल क्लासहरू बिहान 6 बजे, दिउँसो 1 बजे पनि भइरहेछ। इक्जामलाई टार्गेट गरेर त्यसमा पनि सहभागी हुन सक्नुहुन्छ। डेली ट्याप इक्जाम हुन्छ, आएर पढ्नु होला है। यस्तै यस्तै क्वेसनहरू मैले तपाईँलाई राखिदिरहेको हुन्छु। अब यसमा इबन दारेनुन थोङ्गारो छक्के एस थोङसिन भिगा इमान ओछनन आन नवासय। ल हेर्नु, इबन दाले भनेको यो महिना चाहिँ थोङ्गा भन्ने थाहा छ, फोनको कुराकानी, फोनको कुराकानी, फोनमा गर्ने कि फोन गर्ने कुराकानी।
त्यो फाल्यो।
छक्के, छक्के भनेको चाहिँ थोरै गरी,
अब यति।
थोरै गरी गरेर, थोरै गरी गरेर थोङसिन बी भने चाहिँ, थोङसिन बी भन्ने पनि हुन्छ सञ्चार शुल्क, फोनको शुल्क,
त्यो।
सञ्चार शुल्क इमान ओछनन, इमान ओछनन भन्ने, इमान ओछनन आन नावश्य भन्ने छ, आएन। के होला? मान, इना, फाक्के र माङखुम। कुन होला सही उत्तर? ल भन्नुहोस् त। मान भने के हो? मात्र पनि हुन्छ है, यहाँ चाहिँ मात्र पनि हुन्छ। मान भनेको 10,000 पनि हुन्छ मात्र। इना भनेको के हो? वा अथवा जति पनि हुन्छ है। 3 घन्टा जति साथीलाई कुरेँ भन्दा पनि इना हुन्छ। अनि फाक्के, फाक्के भनेको के हो भन्नुहोस् त ल। फाक्के भनेको बाहेक पनि हुन्छ, बाहिर पनि हुन्छ, दुईवटा अर्थ लाग्छ। अनि माङखुम, माङखुम भने पनि हुन्छ जति। अब कुन होला सही उत्तर? इबन्दारे नुन थोङ्गारुल छक्के एस थोङसिन बिगा इमान पोषणन आन्नावश्य। यो महिना चाहिँ फोनको कुराकानी थोरै गरी गरेको भएर सञ्चार शुल्क 25,000 वन डट डट आन नावाशय भन्ने आएन। मात्र वा अथवा जति, बाहेक अनि जति। कुन होला सही उत्तर भन्नुहोस् त। सक्नुहुन्छ? मान मात्र भयो त? भएन। 25,000 मात्र आएन, 25,000 जति आएन, 25,000 बाहेक आएन, 25,000 जति आएन। के होला ल भन्नुहोस्? 25,000 बाहेक आएन। सही उत्तर तिर्की, तिक्की भयो, तिक्की दाउ, तिर्की लायो। बुझ्नुभयो? ल म यति गरेँ, छोटो छोटो मिठो ट्वाक्क दिनु पऱ्यो नि त हामी त, ट्वाक्क एकदम मिठो खाले दिने। त्यो त मैले आज यति गरेँ, दुईवटा फिन खाने, दिमाग खाने। दिमाग त खाएको छैन, सहिलो सहिलो छ, देख्दा एकदम सहज छ। त्यसमा हाम्रो केपी टाइम स्कुललाई सब्सक्राइब गर्न नछोड्नुहोस्, केपी टाइमलाई फलो गर्न नछोड्नुहोस्, टिकटकलाई फलो गर्न नछोड्नुहोस्। ल आज म यति गरेँ, खामसामदा।